तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ, अर्को गर्न सक्ने मान्छे आउँछ।
अरूको काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना
स्वैच्छिक राजीनामा दिनु।
त्यसो
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकिनँ भनेर सुन्नु न, नेपाल एयरलाइन्सको जहाज
यहाँबाट तपाईँहरूको फोन, तपाईँको यहाँबाट फोन गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन, त्यो हुन दिँदैन भनेर त्यहाँको स्पष्ट कर्मचारीहरूले भनिराख्नु भएको छ।
यहाँबाट कसरी राजनीति हुन्छ?
त्यहाँबाट
एकजना मान्छेको सिभिल एभिएसनको कर्मचारीले भनेर अरूको जिम्मा म लिँदैन। मैले भनेर मेरो एकजना मान्छे राखेको मलाई दिनुहोस्, म जागिर छोडिदिन्छु।
संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि नभन्नु नि त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला।
अब गलत चिज छ भने त प्रमाणै छैन भने त कसरी विश्वास गर्नु त यार? दिएको
सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
ठिक छ त, मैले ल ठिक छ त, ठिक छ, ठिक छ त, यसो गर्नु नि त। त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा 1 रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
होइन, म संसदसम्म कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो
चल्न सक्नुहुन्न होइन भने
अख्तियार म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर?
भनेर हामी आउनु, यहाँ आउनुपर्ने यो स्थिति किन आयो यहाँ तपाईँ भन्नुहोस् त?
हो, स्थिति किन आयो भने जहाजको सङ्ख्या कम भयो, जहाज सङ्ख्या कम भयो
हामी यसरी नै पत्रकार मित्र यसरी
हामी
के।
आउनु पर्ने हो त सधैँ?
यहाँ तपाईँलाई भेट्नुपर्ने स्थिति किन बनाउनु भयो?
त्यो त जहाजको सङ्ख्या कम हो, जहाज किन्ने काम त मेरो होइन नि त सर।
तपाईँहरूले बनाउनु भएको होइन यो स्थिति,
कस्तो कुरो नबुझ्नु भएको?
अब सरले चाहिँ
जहाज यो एउटा कुरा के बुझ्नु पर्यो भने एयरलाइन्स भनेर हामी फरक हो।
होइन? तपाईँ एयरलाइन घरिघरि भनिराख्नु भएको छ एयरलाइन्स फरक हो, फरक हो, एयरलाइन्सभन्दा फरक हो भनिराख्नु भएको छ। तपाईँ यहाँ एयरलाइन्सभन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन?
हो हो,
अनि होइन, तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन?
म भित्र पर्दैन,
तपाईँहरूको मतलब तपाईँहरूको समन्वय हुँदैन?
समन्वय भनेको सेफ्टी रेगुलेसनमा काम हुन्छ।
तपाईँको सेफ्टी रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो, अब नगरेको भए त त्यो पेल्यो भने त्यही भन्ने त होला नि तपाईँलाई, होइन?
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले
त्यो मरिसक्यो पाइलटलाई।
मैले दोष दिएँ त, त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाय नियामक गर्ने होइन तपाईँहरूले? सब टालटुल तपाईँको त्यो सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन,
हाम्रोबाट हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या। त्यो क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
प्रदीप सर, तपाईँ आफ्नै जिम्मेवारीबाट खालि पन्सीमा
सबै बाहिर बाहिर गइराख्नु भएको छ उहाँले,
भन्नुपर्ने कुरो उहाँहरूले सोधेको जवाफ एउटा पनि आएको छैन।
एउटा आउँदैन।
जस्तै भन्नु न के जवाब? अब जस्तो नेपाल एयरलाइन्सको जहाज किन कम भयो जवाब मैले कसरी दिन सक्छु त?
जस्तो सर, सौर्य एयरलाइन्सकोले चाहिँ पिच रेटभन्दा माथि कैयौँ पटक उडाएको चाहिँ देखियो, त्यो प्रति छानबिन
त्यो त म सक्दिनँ नि त, मेरो संस्था होइन नि त्यो त।
सबै छ।
समितिले देखायो।
तपाईँले मलाई ल्याउनुहोस्, कारवाही गर्छु भन्नुभएको छ,
ल उहाँले प्रश्न दिनुभयो। ल
कारवाही चाहिँ के गर्नुभयो सौर्य एयरलाइन्स?
सुन्नुहोस् न, अब सुन्नुहोस् है, सौर्य एयरलाइन्स अहिलेसम्म ग्राउन्डेड छ, जहाज उड्न पाएको छैन। सुन्नुहोस् है, ए त्यही
होइन, कारवाही के तपाईँहरू के गर्नु?
कारवाही किन गर्नु भएन तपाईँले भन्नु न।
सुन्नु न, कारबाही त्यही हो त, जहाज हुँदा हुँदै जहाज उड्न नदिनु हुने कारबाही होइन।
यो पन्छिराख्नु भएको छ, एउटा चाहिँ स्ट्यान्ड बाई नेपालगञ्जमा गर्छु
अहिलेसम्म जहाज उड्न पाएको छैन उसले, होइन?
त्यो त प्राइभेट
भन्नुभएको छ।
हजुर,
सेक्टरलाई ध्वस्त गर्ने कुरा भयो नि त। उसलाई ग्राउन्डेड पारेर राख्दाखेरि उसलाई के गर्न सकिन्छ
अब उहाँले सुन्नुहोस् न, त्यो
उसलाई नियम
सल्लाह दिनु पर्यो।
पिच रेटभन्दा बढी उडाउँदाखेरिको कारवाही त केही होला नि त कानुन अनुसार, के कारवाही गर्नुभयो?
तपाईँले रेगुलेट गर्नुपर्ने होला नि त। पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई टोटल्ली बाइस गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
सुन्नु, मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्छु, मैले कसरी उत्तर दिनु त भने?
पिच रेटभन्दा बढी
मैले त भने सबै डकुमेन्ट दिन्छु मैले तपाईँहरूलाई। ल, पोखराको त्यो जुन 9-8वटा प्रतिवेदन छ भने उहाँहरूको कुनै प्रतिवेदन पनि भ्यालिड छैन, कुनै पोइन्ट पनि भ्यालिड छैन।
हामी आउनुभन्दा अगाडि सार्वजनिक गरिदिनु भएको भए हामी आउनु पर्ने आवश्यकता
ठिक छ, अहिले त राम्रो राम्रो प्लेटफर्म भयो नि त।
एकछिन सर, एकछिन सर।
प्रतिनिधिले बारम्बार त्यो खालको आरोप किन लाउँछन्? प्रतिवेदन नै आएको छ।
मैले भने त सर, ल सरलाई म एउटा कुरो भन्छु है, सिभिल एभिएसनले एसीको भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ, त्यो भुक्तानी गरेको प्रमाण दिनुपर्छ कि पर्दैन त समितिले? यो चाहिँ तपाईँहरूले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई ल यो दिनुहोस् त प्रमाण, क्यानले भुक्तानी गरेको प्रमाण दिनुहोस् त, सोध्नुहोस् त एकचोटि, ल सक्नुभयो भने त्यो दिन म सजाय पुग्छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भनेको छु मैले तिनीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो?
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ त त्यो।
मैले के भने प्रमाणित गर भने उहाँहरूले त मैले चुनौती दिएको दिएछु त, उहाँहरू अहिले डिजल्भ भयो, नत्र मैले उहाँलाई के भनेको छु, ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस्। 15लाई 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले, प्रतिवेदन कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस् भने मैले। अनि एसीको भुक्तानी चाहिँ के भन्छ क्यानले गर्यो भने ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् भने, रहने काटेको छ भन्दाखेरि जानुहोस् गएर हेर्नुहोस् भने मैले, होइन? कतिवटा पोइन्ट भनौँ उहाँहरूलाई। अब कोही मान्छे आँखा चिम्म गरेर बसेको छ भने अब मैले कसरी देखाउँ उहाँलाई भन्नुहोस् त?
होइन, तपाईँको विरुद्ध लाग्नुको कारण चाहिँ के हो त, त्यो पनि भनिदिनुहोस् न।
अघि नै मैले एक नम्बरमा पोइन्ट के भन्यो भने एउटा युवा आउनु एउटा ठुलो अवरोध हो। दोस्रो कुरो के हो भने चाहिँ मैले कतिजना मान्छेको स्वार्थ मैले पुरा गरिनँ त। धनगढीमा मैले क्यानको चाहिँ 1 अर्ब पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो।
मैले डुबाउनु पर्थ्यो क्यान। 1 अरब पैसा मैले लगाएर त्यो त्यहाँ धनगढीमा हालेको 1 अरबले पुग्नेवाला पनि थिएन, 7 अरब पैसा लाग्नेवाला थियो। अहिले 1 अरब खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त्यो त। अनि मैले त्यो गर्नु पर्थ्यो, ल भन्नुहोस् त, मैले त्यो गरे भए यो प्रतिवेदनै आउँथेन नि। कसैको हेर्नुहोस् है, अब आज सबै भन्दैछु, कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस।
कसलाई सर खुलाइदिनु?
भन्नुहोस् न, खुलाउनुहोस्,
प्रष्ट रूपले भनिदिनुहोस् न,
सुन्नु न, अब यो कति कुराहरूको चाहिँ पनि हुन्छ नि साथीहरू, कसैलाई तपाईँको चाहिँ कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस, कसैलाई जागिर, मैले सबैको ऊ चाहिँ पुरा गर्न सक्दिनँ।
एकदम स्पष्ट खुलाउनुहोस् सर।
मलाई के भन्दिनँ भने तेरो यो निर्णय, अरू मलाई धेरै भन्नु पर्दैन, तेरो यो निर्णय एज अ डिजी भनेको डिसिजन मेकर हो क्या, डिजी आफैले के पनि सञ्चालन गर्ने होइन। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा? ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
तपाईँमाथि जुनसुकै खालको छानबिन हुँदा हुन्छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक निकायले।
गर्दा हुन्छ, गर्दा हुन्छ, मेरो चुनौती हो। मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि। मेरो चुनौती हो। मैले गरेको निर्णय तपाईँले भन्नु 15मा 22मा मलाई मेरो त्यहाँ फोटो राखेँ भने त म छँदैन, फोटो किन राखेँ त? म माथि भएको अन्यायको चाहिँ न्याय कसले दिन्छ देशमा? मलाई न्याय चाहिँदैन, म नागरिक होइन।
तपाईँले न्याय पाउन चाहिँ कहाँ जानुभयो त? तपाईँका विरुद्ध
मैले त बोलेको बोलेको छु, बोलेको बोलेको छु मैले त यो।
बोल्ने होइन नि, सम्बन्धित निकाय होला नि।
निकाय होला नि,
सुन्नु, म संसदको विरुद्ध कसरी जाउँ ल भन्नुहोस् त? मेरो हैसियत, म एउटा कर्मचारी होइन,
किन र तपाईँमाथि अन्याय भयो भने तपाईँ जान सक्ने ठाउँ त छ नि,
तपाईँ संसद विरुद्ध जान सक्नु हुँदैन भने यो
जनताको अगाडि जान सक्नुहुन्थ्यो त।
म कर्मचारी हो नि, म गएर त्यो लेभलको काम पनि त गर्न सक्दिनँ नि।
होइन? तपाईँमाथि
म चाहिँ के सुन्नुहोस्, म चाहिँ के कुरामा विश्वस्त थिएँ भने आखिर एक दिन कागज त चाहिन्छ नि, अहिले जति हल्ला गरे पनि एक दिन कागज त चाहिन्छ नि, कागज त म छैन नि।
तपाईँले अघि केही नाम लिनु भने यस्तो यस्तो भनेर भन्दै गर्दाखेरि त्यो प्रमाणसहित तपाईँले राखिदिनुहोस् न, ताकि मिडियाले पनि बुझुन्।
र म तपाईँलाई अहिले भर्खर दिन्छु नि ल, त्यो रिपोर्टै छ हामीसँग, तपाईँलाई म दिन्छु, तपाईँले छाप्नुहोस्। यो सबै प्रत्येक पोइन्टको मैले बनाइदिएछु। त्यो उसले जुन जुन पोइन्ट ल्याएको छ नि, लेखा समितिले हरेक पोइन्टको प्रमाण चाहिँ राख्दैछु मैले। फेरि म छैन भनेको चाहिँ मैले चाहिँ प्रमाण बिना बोल्नु त मिलेन नि, म छैन भनेको प्रमाण पनि राख्दैछु होइन। म छैन भने त मैले त मुखले मात्रै भन्नु भएन, तपाईँलाई त प्रमाण चाहिएला नि त। म छैन भन्ने पनि प्रमाण छ कि त।
यसमा चाहिँ सरले आफ्नो मात्रै प्रमाणीकरण दिइराख्नु भएको छ कि नागरिक उड्डयन प्राधिकरण
नागरिक
अब सुन्नुहोस्, अब मैले सुरुमा के भने तपाईँको भने म अविच्छिन्न उत्तराधिकारी हुँ, महानिर्देशक हुँ होइन त।
सिङ्गो यो 25
मैले संस्थाले गरेका कामहरूको बारेमा चाहे यो गलत होस् चाहे के होस्, मैले यो काम भएको छ भनेर त भन्नु पऱ्यो। मैले त लुकाउनु त मिलेन, मिलेर यो त भन्नु पऱ्यो नि मैले कुरा त। प्रदीप अधिकारी छँदै छैन भनेपछि नाम किन आयो त ल भन्नुहोस् न त। तपाईँले मलाई त सर तपाईँले त अन्याय परेको छ भन्नु पऱ्यो कि, अब गएर सोध्नु पऱ्यो तिनलाई, ती चिन्नु भएको छ नि ती मान्नेलाई, मान्छेले नाम किन राखिस्? मैले त रातोपाटीमा इन्टरभ्यू दिएको छु, कान्तिपुरमा इन्टरभ्यू दिएको छु, मेजर टक्समा गएर इन्टरभ्यू दिएको छु, ल भनेर भनेको छु त, प्रमाण लु भनेको छु। त्यो अर्कैमा छ, चाहिन्छ भने म पठाउँछु होइन। त्यस कारणले यो यसरी अन्याय होस् भन्ने त तपाईँहरू पनि चाहनुहुन्न नि होइन, जेन्जीका साथीहरू पनि चाहनुहुन्न नि। प्रमाण, म प्रमाण दिएँ भने त पत्याउनु पऱ्यो, यहाँ त कागज बोलेर भएन कि पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो, ए यो त यस्तो रहेछ भन्ने दिनु पऱ्यो कि। र यो 8वटै पोइन्ट बेसलेस, कुनै आधार छैन। उहाँहरूले मैले तिमीहरू नालायक हो, मलाई बोलाऊ, मलाई प्रमाण दिऊ भनेर मैले त्यत्रो ओपन चुनौती दिँदाखेरि मलाई बोलाउन सक्नुभयो त उहाँहरूले? उहाँसँग पोइन्टै छैन। मैले बोलेको बोलेको थिएँ त, मैले लगेर दर्ता गरेको थिएँ, मैले लगेर खै त उहाँको आँट रहन्छ, उहाँको क्षमता रहन्छ, उहाँको कन्फिडेन्स छैन। किनभने झुट कुरा गरेपछि त बोलाउनु गाह्रो हुन्छ नि। मिडियामा लाइभ गर ल म बोल्छु, लाइभ गर भनेको थिएँ मैले। यो विषय साथीहरू पनि अब अहिलेको जमानामा सबै डकुमेन्टहरू अनलाइनमा पनि छन्, उ पनि छन्, चाहेको म तपाईँलाई सप्लाई गर्छु, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस् र परेको उसमा चाहिँ के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु।
के बुँदामा जाउँ सर? अब
ल पोखराको सिद्धियो नि त। अब नागरिक उड्डयन सम्बन्ध नेपालमा भएका चर्चित संलग्न 2047 पछिका सबै खरिद बिक्री नाफा नोक्सान प्रतिवेदन 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। यो 47 पछिको यो के कुन कुन यसमा त्यस्तो धेरै छैन हामीकोमा होइन, त्यस्तो खरिदहरू त्यस्तो हुँदैन भएको हामीसँग त्यही पोखरा भैरवा मात्रै हो अहिले होइन। त्यो सार्वजनिक गर्नलाई ठिक छ, अरू त हाम्रो त्यस्तो ठुलो मेजर त्यस्तो केही पनि हुँदैन त्यस्तो खरिदहरू होइन। हाम्रो अहिले लेटेस्ट भएको भनेको चाहिँ पोखरा भैरवा हो। निजगढको कुरा गर्नु साथी, निजगढमा कामै भएको छैन त्यो, किनभने सर्वोच्च अदालतले त्यसलाई स्टे दिएर रोकिदियो। स्टे रोकिदिएपछि त्यसको पुनः इआइए गर्नु भनेर भनेको थियो।
त्यहाँ पनि घोटालो भएको छ इआइए गर्ने बेला।
इआइएको चाहिँ त्यो त यस्तो हो, इआइए गर्ने बेलामा के भयो भने कन्सल्टिङ फर्मले त्यो टेम्प्लेट चाहिँ कपी छ, 3 वर्षदेखि पज छ, केही पनि काम भएन निजगढमा।
हजुर
हजुरलाई एउटा प्रश्न, यो हवाईको सिन्डिकेटमा चाहिँ हजुर के छ विषय?
यसमा पाउनुमा आउँछु पछि, म सबै बुदागत रूपमा आउँछु, सबै जवाब दिन्छु कि म
यहाँ त्यो
ए
सबै जवाब। यो छ नि यहाँ पोइन्टमा छ, सबै सिरियली आउँ कि
सकौँ, त्यो सकौँ, त्यो सकौँ,
ल,
नआत्तिनुहोस्, तपाईँ टाइम छ नि, मसँग टाइम छ, म तपाईँलाई टाइम म फुल टाइम दिन्छु।
ठिक छ, चाँडो भयो।
हस् हस्।
अब यो त मैले अघि नै दोहोऱ्याइसकेँ, प्रमाणसहित कुरा गरौँ। यहाँ 3 नम्बर can भ्रष्टाचार दुरुपयोग विरुद्ध कदममा सहयोग गर्नु पर्ने भन्छ, यसमा सहयोग मेरो फुल सपोर्ट, मलाई फाइदा हुन्छ यसमा। किन फाइदा हुन्छ भने तपाईँले चाहिँ जे जे छ त्यो बाहिर ल्याइदिनुहोस्, मैले गलत गरेको छ भने गलत हो भनेर प्रमाणसहित ल्याइदिनुहोस्, मैले सही गरेको छ भने अनि यो मान्छेले अन्याय परेको छ, यसले सही गरेको, अरू मान्छेले यस्तो गरेको छ भने त्यो तपाईँको उद्देश्य पनि त्यही जस्तो लाग्छ मलाई। किनभने भएका विकृतिहरू विसङ्गति विरुद्ध लड्ने जेन्जीको एउटा चाहिँ के भन्छ अभियानमा पर्छ, त्यो गर्नुलाई त्यसमा मेरो फुल सपोर्ट छ तपाईँहरूलाई। अब यो 47 वर्ष नियुक्त सबै कर्मचारीको 21 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नु पऱ्यो भने यो त अब हाम्रो कानुनी रूपमा चाहिँ यो सम्पत्तिको हक भन्ने सम्बन्धी छ, तर हरेक वर्ष हामी सम्पत्ति विवरण बुझाएको हुन्छ, त्यो चाहिँ मन्त्रालयमा अख्तियारमा हुन्छ, त्यो मागेको खण्डमा। यहाँ पनि हाम्रो
त्यो त्यहाँ सोधेको धेरै छैन अरे, धेरै छैन अरे,
हजुर होइन, उहाँ त मागेको जस्तो
प्रेमकुमार राईज्यूसँग भेट्दाखेरि उहाँले
छैन अरे।
सुन्नु न, सम्पत्ति विवरण यस्तो हुन्छ कि, यसो सुन्नु न, सम्पत्ति विवरण चाहिँ के हो, सम्पत्ति विवरण के हुन्छ नि, उहाँहरूले कसैको सम्पत्ति चाहिँ अकुत भन्ने उहाँहरूले शङ्का लगाएर निवेदन पऱ्यो भने चाहिँ उहाँहरूले माग्नुहुन्छ कि हामीसँग यहाँ, अनि हामीले दिन्छौँ।
प्रष्ट रूपमा बताउनु भएको छ त्यहाँ छैन अरे। किन छैन?
हाम्रो यहाँ पनि हुन्छ, सतर्कतामा पनि हामी पठाउँछौँ होइन। त्यो
सम्पत्ति सार्वजनिक रूपमा तपाईँहरू पठाइदिनुहोस् न, सार्वजनिक गरिदिनुहोस्, के समस्या छ र सार्वजनिक गर्नु?
सम्पत्ति सार्वजनिक गर्ने चाहिँ मिल्दैन
सार्वजनिक पदमा बसेर सम्पत्ति सार्वजनिक गर्नलाई के को हिचकिचाहट?
यदि यस्तो सरकार यसो हो, अब यसरी म कुरा गर्छु यसलाई चाहिँ सरकारले अहिलेसम्म सम्पत्तिको हक यो चाहिँ गोप्य हुन्छ, यो चाहिँ गोप्य रूपमा राख्नुपर्छ भन्ने भनेको छ।
सरकारी निकायलाई पाउँ।
अनि त्यो कानुन त तपाईँहरूले इस्टाब्लिस गर्नुहोस्, यसमा समस्या छैन। तर कानुन त यो सार्वजनिक गर्ने भनेर जस्तो यो राजनीतिक नियुक्ति भएको हकमा त्यो लागु हुन्छ, सार्वजनिक गर्नुपर्छ। यो कर्मचारीको सबै सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय चाहिँ सरकारसँग कुरा गर्नु, सरकारको निर्देशन हामीलाई सिरो पर्छ, सरकार जे निर्णय हुन्छ हामीलाई त्यसमा केही छैन। यो सबै हामीले सहयोग गर्छौँ भनिहाल्यो। पोखरा, गौतम बुद्ध, निजगढ। अब यो पोखराको सिद्धियो, निजगढको पनि मैले लगभग सिद्धाएँ। गौतम बुद्ध, गौतम बुद्धमा हेर्नुहोस् है, दुईवटा इन्ट्रेस्टिङ चिज छ यसमा। गौतम बुद्धको अहिले जुन काम भएर जहाजहरू उडिरहेको छन् त्यसमा दुईवटा काम छ कि अहिले जुन नयाँ रनवे बनाइयो, नयाँ टर्मिनल बिल्डिङ बनाइयो, त्यसमा के काम छ भने चाहिँ जम्मा एसियाली विकास ब्याङ्कको, नेपाल सरकारको र क्यानको गरेर जम्मा चान्चुन 7 अर्ब खर्च भएको छ होइन। भनेपछि यो आजको दिनमा यसको चाहिँ तपाईँहरूसँग पनि अब प्राविधिक जनशक्तिहरू हुनुहुन्छ होला, सायद इन्जिनियर साहबहरू हुनुहुन्छ होला, एकचोटि भ्यालुएसन गर्नुहोस् त्यो कतिको प्रोपर्टी होला, किनभने धेरै सस्तो प्रोजेक्ट हो कि गौतम बुद्धको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट। म एउटा सिभिल इन्जिनियरको हिसाबले पनि म भनिरहेको छु, किनभने मैले त यत्रो मिडिया अगाडि बोलिरहेको छु, मैले फ्याक्ट बोल्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि लगाउनुहोस्, कतिको जति एसेट होला यो भनेर लगाउनुहोस्। अहिलेको त्यो 7 अर्ब भनेको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट हो। अहिले एउटै बिल्डिङको 3 अर्ब 3.5 अर्ब तपाईँले सुनिरहनु भएको छ, बनिरहेको छ। भनेपछि त्यो त्यहाँ त त्यो टर्मिनल बिल्डिङ बनाएको छ, फायर सेडहरू बनाएको छ, अनि एयरफिल्ड लाइटिङ छ होइन, रनवे त्यो 3000 मिटरको रनवे छ। त्यो भयो हुनाले तपाईँले एकचोटि एनालाइसिस गर्नुहोस्, प्रोजेक्ट स्कोप चाहिन्छ, त्यसको बिओक्यू चाहिन्छ भने तपाईँलाई हामी त्यो दिउँला। तपाईँले एकचोटि आफ्नोबाट पनि एसेसमेन्ट गर्नुहोस्, किनभने त्यो चाहिँ दिगो हुन्छ कि तपाईँहरू आफू क्लियर हुनुहुन्छ त्यो कुरामा चाहिँ। त्यस कारणले गौतम बुद्धको विषयमा त म के भन्छु भने यतिको सस्तो प्रोजेक्ट त नेपालमा अरू छँदै छैन। र अर्को महत्त्वपूर्ण कुरा साथीहरू के हो भने नेपाल सरकारले 22वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गर्यो, सरकारले घोषणा गरेको सबै राष्ट्रिय गौरवको नेसनल प्राइड प्रोजेक्ट भनेर। नेपालमा सिभिल एभिएसनले भैरवा र पोखरा सध्या अब कुन चाहिँ राष्ट्रिय गौरव आयोजना घोषणा के गरेको घोषणा सकियो त साथीहरू? काम सिद्धाउने मान्छे हेर्नुहोस् त, 22वटा प्रोजेक्ट कोही पनि सिद्ध्याएन।
पोखरा र तपाईँको त्यो तपाईँको के अरे यो गौतम बुद्ध विमानस्थल जुन छ नि दुइटामा, तपाईँले काठमाडौँमा डिसेन्ट्रलाइज गर्ने भनेर हामीले त्यहाँ विमानस्थल बनायौँ। तपाईँले चाहिँ नागरिक उड्डयन मन्त्रालयको प्रमुख भएको कारणले तपाईँले डिसेन्ट्रलाइज गर्नु पर्छ कि पर्दैन?
त्यसमा आउँछ अहिले, त्यो अलिक ठुलो इस्यु छ, म त्यसमा आउँछु। त्यसमा मेरो पटक पटकको मागहरू चाहिँ के भने यो कस्तो छ नि, तपाईँ यहाँ के के राख्नु भएको छ, मैले नै उठेर आएको माग राखिरहनु भएको छ कि मैले यो फेरि इस्टाब्लिस मागहरू छ कि मैले जहाँ जहाँ गएर जे जे बोलेको छु त्यही कुरा तपाईँले यहाँ लेखिरहनु भएको छ कि म भन्छु त्यो कुरा हेर्नुहोस्। अब अर्को रह्यो चाहिँ कुनै मान्यले तपाईँले देख्नुभयो होला, पोखरा त ट्रेलर हो के अरे फिल्म चाहिँ गौतम बुद्ध हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला होइन। त्यो भनेको चाहिँ जग्गा अधिग्रहण भन्नुभएको उहाँले है, जग्गा अधिग्रहण भन्नुभएको। अब त्यो जग्गा अधिग्रहणमा गलत भयो सही भयो त्यो म अहिले भन्दिनँ, तर त्यसमा पनि प्रदीप अधिकारी कहाँ छ नाम देखाइदिए पुग्छ होइन। यो मेरो नै मलाई नै टार्गेट गरेर भने हुनाले त्यसमा पनि त्यो जग्गा अधिग्रहणको होल प्रोसेसमा प्रदीप अधिकारी कहाँ सही छ, त्यो जग्गा अधिग्रहणको स्कोपिङ गर्ने बेला थियो कि, मूल्य निर्धारण गर्ने बेला थियो कि, प्रदीप अधिकारीले हेर्थ्यो कि त्यो बेलामा, अथवा मौजा बाँड्ने बेलामा थियो कि, कुनै मौजा निर्धारणको मिटिङमा थियो कि, कहाँ थियो? कोही पनि छैन।
तर यो बजारमा न्यारेटिभ चाहिँ यो क्यान भनेको भर्खर भ्रष्टाचारको अखडा भयो भन्ने न्यारेटिभ भइरहेछ।
यो अब भयो त के गर्नु छ त? अब हुँदै नभएको चिज चाहिँ के भन्छ हल्ला गर्ने चिज, गोइबल शैली भन्ने सुन्नुभएको छ हिटलरको पालामा, यो गोइबल शैली हो।
तपाईँले सार्वजनिक किन गर्न सक्नु भएन सर? जनताको भन्न सक्नु पर्छ नि तपाईँ।
यो त मैले सबै ठाउँ बोलेको छु कि, यो सबै ठाउँ बोलेको छु। अब मैले बोलेको भोइस सानो भयो, किनभने एकजना कर्मचारीको भोइस कत्रो हुन्छ भन्नु न, र नेताले बोलेको भोइस कत्रो हुन्छ।
सबैजनाले साथ दिनुभयो र
देशै लागेपछि मलाई
सबै विवरणहरू सार्वजनिक गरिदिनुहोस् न, जनताको अगाडि सार्वजनिक गरिदिनुहोस् सबै विवरणहरू।
म गरिदिन्छु ल, त्यो म गरिदिन्छु, भइरहेको सार्वजनिक कोही छैन।
यो कर्मचारीहरूले साथ दिनुहुन्न, हजुरलाई
हजुर
कर्मचारीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन भन्नुहोस्, तपाईँले
साथ दिनुहुन्न।
रिपोर्टै
भन्नुहोस्
होइन, त्यो म
निकालिदिनुहोस्।
कसले गराउँछ, रिपोर्ट निकाल्नुहोस् बाहिर।
होइन, कर्मचारीले साथ नदिएको भन्ने छैन, कर्मचारी साथ नदिए कामै गर्न सकिन्न नि। अब सबैको चित्त बुझाउन सकिन्न होइन। एउटा डिसिजनले कसैले फाइदा गरेर हुन्छ, कसैले बेफाइदा गरेर हुन्छ, बेफाइदा गर्ने कर्मचारी पछि लाग्छ। त्यो नेपालको सबै ठाउँको समस्या त्यही हो सर होइन। त्यो भावनाले
गल्ती नै यही हो कि सर हाम्रो, हजुरहरूले चाहिँ कर्मचारीहरू सबै मिलेर
तर सुन्नु न, तपाईँले एउटा कुरो म भन्छु कि म लास्टमा भन्छु ल, प्रदीप अधिकारी जतिको डिसिजन मेकर तपाईँको अरू संस्थामा ल्याएर तपाईँ दाज्नुहोस् न, मेरो यो पनि यो तपाईँहरूलाई अध्ययन गर्नुहोस् न।
त तपाईँ प्रमुख भइसकेपछि निरन्तर किन घाटामा गइरहेको छ संस्था?
होइन, आफूलाई सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ?
यस्तो सर।
क्यान कहाँ घाटामा छ? क्यान कहाँ घाटामा छ? त्यसको त म पक्षमा आएकै छैन। क्यान कहाँ घाटामा छ? क्यान नाफामा लाने कर्मचारी हो म। मैले आएर हेर्नुहोस्, विमानस्थल सेवा शुल्क नियमावली म डिजी भएर आएर त्यो पुनरावलोकन गरेको 2078मा, त्यो नगरेको भए अहिले क्यानको हालत तर
तपाईँ जुन नागरिक उड्डयन प्राधिकरणलाई जुन ठाउँमा तहमा पुर्याउनु पर्थ्यो त्यो काम गरिराख्नु भएको छ तपाईँहरूले?
त्यसमा
सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई हुनुहुन्छ यो विषयमा?
सुन्नुहोस्, म आफ्नो हिसाबले सन्तुष्ट छु।
4वटा 5वटा तपाईँको विमानहरू चलाइराख्नु भएको छ, सेटिस्फाई हुनुहुन्छ?
हजुर मात्र सन्तुष्ट भएर हुँदैन, जनता पनि सन्तुष्ट हुनु पऱ्यो नि तपाईँको काम देखेर।
विमान मेरो होइन के, विमान मेरो होइन। तपाईँहरू यहाँ कुरो बुझ्नु भएको छैन कि यो प्राधिकरण र विमान कम्पनी भन्ने फरक फरक हो क्या।
होइन, कोर्डिनेसन त हो नि त, तपाईँहरूको उसमा मातहतमा पर्छ,
म सन्तुष्ट छु भन्नुहुन्छ, आफूलाई सेन्टरमा राखेर कुरा गर्नुहुन्छ।
सुन्नुहोस् न, नागरिक उड्डयन प्राधिकरण भनेको रेगुलेटर हो, यसले सेफ्टी रेगुलेट गर्छ। जहाज बनाउने जहाज किन्ने काम त प्राधिकरणको होइन नि त, जहाज कम्पनीको हो नि।
त्यो रेगुलेट त गर्ने हो नि त यिनीहरूले त।
तपाईँहरूले प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्ने, हाम्रो नेपाली एयरलाइन्स चाहिँ किन किन यसलाई गर्नुभएको?
त्यो जस्तै उदाहरण
अब तपाईँको
जस्तै भन्नुहोस् न, जस्तै के गरेँ मैले, जस्तो के छ प्राधिकरणले बरु हेर्नुहोस्, बार बार नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बलबी चाहिँ कति छ, सेफ्टीमा कति चाहिँ ह्याम्पर भएको छ भन्ने कुरो त मैले एउटा संस्थाको प्रमुख भएर अर्को संस्थाको मैले उसित काट्नु जरुरी छैन कि।
पत्रकार साथीहरूले भनिहाल्नुहुन्छ सर। तपाईँ अहिलेसम्म 2074मा तपाईँ
इजरायलमा तपाईँको त्यो के अरे यो
2074बाट पछाडि आइकामा ब्ल्याक लिस्टमा परेको नेपाली एयरलाइन्सहरू
आइकामा अब आइकामा परेको छैन, आइकामा ब्ल्याक लिस्टमा परेको छैन, परेको युमा हो।
2000 तपाईँको 74 पछाडि युमा।
त्यसको पछि त्यसको म जवाफ पनि म दिउँला यो होइन। यो 2013मा हो होइन, 2013मा परेको, आज 12 वर्ष भयो होइन।
हजुर,
म डिजी भएको 3 साढे 3 वर्ष भयो। यो 12 वर्षदेखि यो छ। यसको इस्यु अर्कै छ क्या, यो टेक्निकल इस्यु मात्रै होइन क्या, यो टेक्निकल इस्यु मात्रै छैन क्या, यो टेक्निकल इस्यु मात्रै होइन।
प्रस्ट्याइदिनुहोस् न त यहाँ सबै हुनुहुन्छ।
अब यो एउटा कुरो छुट्याउनु पऱ्यो हुन त। अब यो यस्तो हो कि यो सिभिल एभिएसन र नेपाल एयरलाइन्स भनेको एउटै हो भन्ने बुझ्नुहुन्छ, त्यो फरक फरक चिज हो होइन। तर एभिएसन हेर्ने, एभिएसन बिट हेर्ने पत्रकार साथीहरूलाई यो कुराहरू थाहा छ, धेरै कुराहरू थाहा छ। कुराहरू सरहरूले त्यहाँ पनि सोध्नु होला, एभिएसन हेर्ने सब पत्रकार साथीहरूलाई सोध्नु होला के हो यो सिभिल एभिएसनले के गरिरहेको छ कि छैन भन्ने कुरा सोध्नु होला होइन।
अनि तपाईँले रेगुलेट त गरिराख्नु भएको छ त, यो भनेको जस्तो गरिराख्नु भएको छ त, सोचेको जस्तो जनताले सोचेको जस्तो काम गरिराख्नु भएको छ तपाईँले भन्नु।
के कुरामा जस्तो के काम भएन भन्नु न त,
सर यो हाम्रो।
के काम भएन भन्नु न, म चाहिँ उत्तर दिन्छु नि। अब यसमा उत्तर दिनु भने यसमै जाउँ पहिला होइन।
त्यसमै जाउँ पहिले,
तर के काम भएन भन्नु खुलस्त भन्नुहोस् कि म उत्तर दिन्छु म।
त्यसमा जाउँ, त्यसमा जाउँ।
जस्तै तपाईँको कतार एयरवेज, विभिन्न एयरवेज छ तपाईँको बेस्ट अफ the year भनेर अवार्ड पाइरहेको हुन्छ, हाम्रो नेपालीले कहिले पाउने हो?
त्यो नेपाल एयरलाइन्सलाई सोध्नु पऱ्यो कि त्यो विषय।
अनि इन्डियन एयरलाइन्स।
म अब यस्तो कि तपाईँले यो कुरा के बुझिदिनु पऱ्यो सर भने नेपाल एयरलाइन्स र सिभिल एभिएसन भनेको छुट्टै छुट्टै संस्था हो। नेपाल एयरलाइन्सको म्यानेजमेन्टलाई सोध्नु पऱ्यो कि किन तिमीहरूको चाहिँ यसरी धराशायी हुँदै गयो, कुनै दिन 12वटा ट्वेन्टी थियो तिमीहरूको, आज किन दुईवटा भयो होइन, तिम्रो जहाज किन टाइममा उड्दैन,
उहाँहरूले हजुरलाई आरोप प्रत्यारोप गर्नुभएको छ, त्यसमा जस्टिफाई दिनु नि त केही कुरामा।
के जस्तै भनौँ न के कुरामा चाहिँ क्यानले के कुरामा के
उहाँहरूको प्लेनलाई चाहिँ खासै ऊ दिएन अरे
त्यस्तो भने।
र तपाईँको एउटा कुरा के, हिजो तपाईँको नेपाल एयरलाइन्समा तपाईँको।
इन्टरनेसनलमा, अनि प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्नुभयो तपाईँले।